युधिष्ठिरजीले भन्नुहुन्छ, तिनै लोकलाई सुख दिने हे विश्वका स्वामी, विश्वका कर्ता, अनादि पुरुषोत्तम साक्षात् प्रभु विष्णुलाई म नमस्कार गर्दछु। हे देव देवेश भगवान, मलाई एउटा ठूलो संशय छ। लोकको कल्याणको लागि र पापको नाशका लागि तपाईलाई सोधिरहेको छु। मङ्सिरको शुक्ल पक्षमा कुन नामको एकादशी पर्दछ? त्यसको व्रत बस्ने विधान कस्तो छ? त्यसमा कुन देवताको पूजा गरिन्छ? हे मालिक, यस विषयमा मलाई विस्तारपूर्वक जस्ताको तस्तै गरी यो कुरा बताइदिनुहोस् भनेर युधिष्ठिरजीले भनिसकेपछि श्री भगवानले भन्नुहुन्छ, हे राजन, तिमीले असल कुरा सोध्यौ, यसै उसले तिम्रो यस संसारमा भलिभाँति विख्यात छ। हे राजन, एकादशीको बारेमा तिमीलाई म भलिभाँति बताउँदछु। मङ्सिरको शुक्ल पक्षमा पर्ने तो उत्पन्न नामको एकादशी यदि द्वादश बीत छ भने तो अति उत्तम हुनाले भगवान विष्णु अथवा मेरो लागि अति प्रिय छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा मुर नाम गरेको असुरलाई मार्नका लागि भगवान विष्णुको शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी अत्यन्तै प्यारो छ। हे राजन, राजाहरूमा अति सज्जन युधिष्ठिर, चर अचर सहित यो तिनै लोकमा मार्ग कृष्ण पक्षको त्यो एकादशीको बारेमा मैले पहिले नै बताइसकेको छु। मङ्सिरको कृष्ण पक्षमा यसको उत्पत्ति भएकाले यो उत्पन्न नामले प्रसिद्ध छ। अब उपरान्त तिमीलाई म त्यसै गरी मङ्सिरको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउनेछु। सबै प्रकारका पाप सखा पार्ने श्रेष्ठ यो एकादशी मोक्षा भन्ने नामले विख्यात छ। त्यसको नाम महिमा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसमा दामोदर देवतालाई राम्रा तुलसीका पत्र मञ्जरीहरूले र धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजा गर्नुपर्दछ। हे राजन, यसबारेमा कल्याणकारी एउटा पौराणिक कथा म बताउँछु, तिमीले सुन। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा गएका छन्, छोराले गरेका यस व्रतका प्रभावले स्वर्गमा जान्छन्, यसमा कुनै पनि संशय छैन। हे राजन, यसै कारणले यसको यो महिमा सुन। वैष्णव विष्णुका भक्तहरूले भरिएको एउटा अत्यन्त राम्रो चम्पक नामको नगरमा प्रजाहरूलाई छोरा झैँ पालन गर्ने वैखानस नामका राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले राति सपनामा हे नृप आफ्नो बाबुलाई नरकमा गएको देखे। त्यस नरकमा यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यले चकित भएका ती राजाले बिहानै ब्राह्मणहरूलाई बोलाएर तिनलाई ढोगेर नम्रतापूर्वक ती ब्राह्मणहरूका सामने आफूले सपनामा देखेको सारा वृत्तान्त बताए। राजाले भने, हे ब्राह्मण हो, मैले सपनामा आफ्ना बाबुलाई नरकमा गिरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर अर्थात् उतार। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ तबदेखि हे ब्राह्मण हो, मलाई पटक्कै चैन छैन। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नुको दुःखदायी भएको छ। यो घोडा हात्ती रथहरू पनि मलाई कति मन पर्दैनन्। हे ब्राह्मण श्रेष्ठ हो, धन खजाना पनि मेरो लागि कति पनि सुख चैन दिनेवाला छैनन्। न त स्त्री न त छोराहरू नै मलाई मन पर्छन्। म के गरौँ, कहाँ जाउँ, मेरो शरीर पीडले जलिरहेको छ। हे श्रेष्ठ ब्राह्मण हो, दान व्रत तप योग जहिले मेरा पुर्खाहरू मुक्तिमा प्राप्त हुन्छन् त्यही कुरो मलाई बताउनुहोस्, म त्यो गर्नेछु। किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम छ जसको पिता नरकमा गएको छ। त्यस्ता पुत्रको जन्म बेकार छ। ब्राह्मणहरूले भने, हे राजन, त्यहाँबाट नजिकै नै पर्वत नाम गरेका मुनिको आश्रम छ। हे राजन, भूत भविष्य जान्नेवाला तिनै भएका ठाउँमा जाउँ। तब ती ब्राह्मणहरूको त्यस्तो कुरा सुनेर राजाहरूमा श्रेष्ठ वैखानस त्यस आश्रममा गए, जहाँ शान्त चित्तमा ब्राह्मणहरूले प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत मुनि रहेका थिए। ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले र अथर्ववेदका विद्वान मुनिहरूले निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ सानो मानव दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परी दण्डवत प्रणाम गरे। जब ती मुनिले उनको राज्यको सातै अङ्गको बारेमा कुशल प्रश्न सोधे, राज्य सुखमा निकानन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्नबाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँका कृपाले मेरा सातै राज्याङ्गमा कुशल छ। समस्त ऐश्वर्यहरूमा अनुकूल भए पनि ब्राह्मण देवता एकाएक कुनै कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईसँग सोध्न म यहाँ हजुरको दर्शनमा आएको हुँ। राजाको यस्तो वचन सुनेर मुनिहरूमध्ये श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप जाने। पूर्वजन्ममा तिम्रा बाबुले सौताले गरेको डाहमा लागेर कामले पिडेर भेट्न आएकी आफ्नै धर्मपत्नीको मैथुनको इच्छालाई फड्कारिदिए। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले उसलाई ऋतुदान दिएनन्। त्यसै पाप कर्मले तिम्रा यी पिता सदाका लागि नरकमा गएका हुन्। राजाले भने, हे मुनिश्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ जसले उनको नरकबाट मोक्ष हुन्छ? पापमा मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइ बक्सियोस्। तब मुनिले भने, हे राजन, मक्सिर महिनाको शुक्ल पक्षमा मोक्षा नामको हरिको तिथि एकादशी हुन्छ। राजा र राजपरिवार सबैले नै त्यो मोक्षा एकादशीको व्रत गरे त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन् त त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति छुटकारा अवश्य हुनेछ। तब ती मुनिको त्यस्तो कुरा सुनेपछि राजा आफ्नो दरबारमा आए। हे भरत सत्म भरतवंशमा श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मक्सिरका शुक्ल पक्षको तो मोक्ष एकादशी आयो र अन्तपुर निवासमा रहने सबैले स्त्री पुत्रादि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्ष एकादशीको व्रत गरे र तो पुण्य पितृ राजालाई दिए। तब तो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि उहाँ देवगणद्वारा स्तुति गरिए। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जो पुरुष यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ, मरेपछि पनि सरासर मोक्ष पाउँछ। यो भन्दा अर्को मरेपछि मोक्ष दिने र मरेकालाई पनि नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी छैन। हे राजेन्द्र, जस जसले यो एकादशीको व्रत गरे तिनको पुण्यको संख्या त म पनि जान्न सक्दिनँ। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान छ। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः।